तरिकाले परिभाषित गरिएको छ। संस्कृतमा धारे तिथि धम्म भनेर अथवा धर्म भनेर भनिएको छ। त्यो भनेको जे कुरालाई धारण गरिन्छ त्यो नै धर्म भनेर त्यो शब्दको अर्थ त्यसरी आएको छ। भनेपछि अब हामीले बुद्धको शिक्षा अवलम्बन गर्नेहरूले सामान्य रूपमा धर्म भनेको बुझ्नेलाई चाहिँ मेरो चित्तले यति बेला मेरो मनमा के धारण गरेको छु मैले भनेर बुझे पनि हुन्छ। अब कसैप्रति रिस गरिरहेको छु, एकदम दुष्ट भाव आइरहेको छ भनेपछि मेरो चित्त चाहिँ अकुशल भयो भनेपछि त्यति बेला मैले धारण गरेको धर्म चाहिँ अधर्म भन्छौँ हामी, होइन, नराम्रो भयो। र मैले कोहीप्रति दया जगाइरहेको छु त्यति बेला मेरो मनमा, अनि कोहीप्रति सद्भाव राखेको छु, कसैको कल्याण होस् भनेर मनमा आइरहेको छ भनेपछि त्यति बेला हाम्रो मनमा धारण गरेको विचार भनौँ न त्यो चाहिँ कुशल भयो, राम्रो भयो भनेपछि त्यसलाई हामीले धर्म भन्यौँ अथवा पुण्य भने पनि शब्द पनि प्रयोग हुने गर्छ। अधर्मलाई हामी कहिलेकाहीँ पाप पनि भन्छौँ, कसो पापी रहेछ भनेको चाहिँ अर्काको लागि नराम्रो गर्न खोजेको, नराम्रो चिताएकोलाई भन्ने हो। भनेपछि अब हाम्रो चित्तमा धर्म चाहिँ परिवर्तन हुन सक्दो रहेछ, क्षण क्षणमा राम्रो पनि आउन सक्ने रहेछ, नराम्रो पनि आउन सक्ने रहेछ। भनेपछि अब यहीँबाट सुरु हुन्छ हाम्रो यो के अरे स्वावलम्बनको कुरा चाहिँ। बुद्ध भगवान्ले सिकाउनु भएको पनि यही नै हो, अरू कसैको शरणमा नपर, आफ्नै अत्ता शरण भनेर आफ्नै शरणमा आऊ भने चाहिँ यहीँदेखि हो। किनभने यो मनमा राम्रो धारणा गर्ने कि नराम्रो धारणा गर्ने, नराम्रो विचार ल्याउने कि राम्रो विचार ल्याउने भन्ने त हाम्रोमा भर पर्ने भयो नि त। भनेपछि आफूमा भर पर्ने, म राम्रो हुन्छु, कुशल कुरा मात्रै लिएर आउँछु र मैले राम्रो गरेँ भने वातावरणलाई नै राम्रो हुन्छ, यही वातावरणमा वरिपरिका म पनि बस्छु त्यहीभित्र भनेपछि मेरो पनि राम्रो हुने भयो। भनेपछि आफ्नो शरणमा जाने भनेपछि आफूले आफ्नो निर्णय लिने, मनलाई कता ढल्काउने, कुशलतिर धर्मतिर लैजाने, पुण्यतिर लैजाने कि अकुशलतिर, पापतिर अथवा अधर्मतिर लैजाने भनेर यही फरक छ तपाईँको चाहिँ अरू धर्म र बुद्ध धर्मको चाहिँ। अरूले के भन्छ त, गडको शरणमा, ईश्वरको शरणमा जाऊ, अथवा कुनै गुरुले भनेको मान, अथवा यो पैगम्बरहरूको यसको उसलाई फलानुलाई को शरणमा जाऊ, उसले तार दिन्छ होइन, बिहान यतिपटक प्रार्थना गर, यतिपटक के अरे यो चाहिँ नि मन्त्र जप गर, अथवा 5 चोटि नमाज गर, अथवा के के हुन्छ होइन, त्यस्तो गर भन्छ। त्यो चाहिँ होइन अर्काको कृपामा हुने भयो, डिपेन्डेन्ट अर्काकोमा हुने भयो। बुद्ध धर्मको फरक चाहिँ के छ त, होइन आफै गर र त्यसको फल पनि आफै भोग, नराम्रो गरेको छु फल आफैलाई आउँछ, किनभने नराम्रो गर्ने निर्णय तिम्रो चेतना तिमीले नै जगाएको हो, त्यसलाई तिमीले राम्रो पनि बनाउन सक्छौ भनेपछि बुद्धले भन्नुभएको अरू कसैको शरणमा होइन आफ्नो शरणमा जाऊ भने चाहिँ यही नै हो। हामीले आफ्नो मनलाई कसरी शुद्ध, कसरी कुशल बनाउने, कसरी पुण्यवान बनाउने अथवा कसरी धार्मिक हुने आफू भन्ने अर्थमा। अब यही शब्दको अहिले अनेक थरीको धर्म भनेको चाहिँ कोहीले अब यो विभिन्न खालका दार्शनिक मान्यताहरू मान्ने प्रथालाई पनि धर्म भन्न थालेछन् होइन। हिन्दू भन्छन्, बौद्ध भन्छन्, इसाई भन्छन्, जैन भन्छन्, इस्लाम भन्छन्, त्यो अर्थमा पनि अहिले प्रयोग हुन थालेछ। अब कहिलेकाहीँ धर्मको चाहिँ तपाईँको यो के अरे मानव धर्म भन्ने पनि सुन्छन् होइन, के भने कर्तव्य भन्नेलाई पनि धर्म, मेरो ड्युटी चाहिँ यो हो भने कर्तव्यलाई पनि धर्म भन्ने शब्द नै अर्थमा आउँछ। कहिलेकाहीँ गुण स्वभावलाई पनि कुनै वस्तुको गुण स्वभावलाई जस्तो अब अग्निको धर्म जलाउने हो भन्छन् होइन, भनेको अग्निको स्वभावको कुरा गरेको। त्यस्तै गरेर अब यो तपाईँको धर्म के हो भनेर कोही कोही बेला मेरो स्वभावको कुरा गरे पनि हुनसक्छ। मलाई एकदमै करुणा जागेको छ यति बेला भनेपछि मेरो स्वभाव चाहिँ करुणामय भयो, मेरो धर्म चाहिँ यति बेला करुणा हो। कोहीप्रति प्रेम जागेको छ सबैप्रति भनेपछि त्यो हिसाबमा पनि कहिलेकाहीँ लिने गरिन्छ। कहिलेकाहीँ चाहिँ धर्मको अर्थ भनेर हामीले यो प्रकृतिको नियम, जस्तो बीज छ त्यसलाई हामीले माटोमा रोप्यौँ, माटोमा चाहिँ तपाईँको ओस छ अनि प्रकाश पनि आएको छ भनेपछि त्यो चाहिँ उम्रिन्छ त्यहाँबाट होइन, जर्मिनेट हुन्छ, स्प्राउट हुन्छ, त्यहाँबाट केही न केही उम्रिएर आउँछ। त्यो पनि प्रकृतिको नियमलाई पनि हामीले यो चाहिँ यसको धर्म हो भनेर भन्छौँ। फुल फुल्छ बिरुवामा, बोट लाग्छ, फल लाग्छ, त्यो पनि यो चाहिँ धर्म हो भनेर प्रकृतिको नियमलाई पनि धर्म भन्छ। त्यस कारण यो अब महिलाहरूको हरेक महिना हुने महिनावारीलाई मासिक धर्म भन्छ। धर्म भन्ने शब्द त्यहाँ पनि आएको छ, किनभने यो प्रकृतिको नियमलाई पनि धर्म भन्ने पनि भयो। अब यहीँनिर हाम्रो चाहिँ तपाईँको यही नै प्रकृतिको नियमसँग पनि अघिको हामीले कुशल अकुशलको कुरा गरेका थियौँ नि, त्यो आउँछ। भनेपछि मैले यही प्रकृतिको नियमअनुसार आफ्ना रिस जगाएँ होइन, विशेष गरी रिस उठाएँ अरूकाको प्रति, म त्यति बेला सुखी त हुन सक्दिनँ, रिस उठ्दा के गर्नुपर्छ होइन भनेपछि तुरुन्तै प्रकृतिको फल पनि आइहाल्यो। भनेपछि धर्मलाई त्यसरी सूक्ष्म रूपमा पनि बुझ्ने एउटा प्रकृतिको अर्को नियमको रूपमा पनि बुद्ध धर्ममा चाहिँ यो बुद्धले चाहिँ त्यसरी पनि व्याख्या गर्नुभएको छ। र अर्को प्रमुख चाहिँ अब तपाईँको बुद्धले भन्नुभएको चाहिँ यो कार्यकारणको नियम, जुन प्रकृतिकै नियम पनि हुन्छ। कसैको पनि तपाईँको यो पृथक अस्तित्व अथवा अरू कसैसँग सम्बन्धित नरहिकन म एक्लै यो गर्छु भन्ने खालको सम्भवै हुँदैन। सबै कुरा सबैसँग जोडिएको छ र हरेक कुराको चाहिँ कारण हुन्छ अनि त्यसको परिणाम पनि आउँछ भनेर यो कार्यकारणको नियम अथवा प्रतीत्यसमुत्पादको नियमलाई पनि धर्म भनेर पनि भनिएको छ कतिपटक ठाउँमा चाहिँ। अब जस्तो तपाईँको अघिको उदाहरण दिउँ, बीज भएन भने बिरुवा उत्पन्न हुँदैन भनेपछि त्यो बिरुवाको कारण चाहिँ नि बीज हुने भयो, अनि त्यो बिरुवा बिउको चाहिँ फल चाहिँ बिरुवा हुने भयो, बिरुवाको फल चाहिँ नि तपाईँको के अरे अर्को जुन फल छ नि त्यहाँनिर स्याउको भयो, बोटमा स्याउको फल लाग्छ भनेपछि यो कार्य कारण कार्य कारण कार्य कारण बन्दै जान्छ यो, अनि यो चाहिँ परिवर्तन भइरहेको छ। त्योलाई चाहिँ तपाईँ कार्यकारणको नियम अथवा प्रतीत्यसमुत्पादको यसको कारण यो भयो, यो नभएको भए त्यो हुँदैन थियो, बीज नभएको भए स्याउको बोट त हुँदैन थियो होइन, अनि त्यो स्याउको बोट नभए फेरि अर्को स्याउ बनेर बीज लाग्दैन थियो भनेपछि यो निरन्तर चक्र चलिरहेको छ प्रतीत्यसमुत्पादको। त्यसलाई पनि मोटामोटी रूपमा धर्म भनेर चाहिँ तपाईँको प्रयोग भएको पाइन्छ। त्यस कारण अब सामान्यतया हामीले अहिले धर्म भनेर यिनै तरिकाले चाहिँ तपाईँको बुझ्ने बुझाउने गरिएको छ। तर मुख्य अब तपाईँको बुद्धको शिक्षालाई हेर्ने हो भने चाहिँ कार्यकारणको नियम, तपाईँको प्रतीत्यसमुत्पाद, त्यो अलि मिहिन एउटा सूक्ष्म स्तरमा बुझ्ने भए पनि सामान्य हाम्रो स्तरमा हामीले मनमा चाहिँ कुशलता लिएर आयौँ भने चाहिँ हाम्रो त्यति बेलाको धर्म कुशल भयो, अकुशल ल्याएछ भने हामी अधर्मी भयौँ, त्यति बेला पापी भयौँ। त्यति अर्थमा बुझ्यो भने पनि धर्मको परिभाषा चाहिँ बुझिन्छ। यो पछि चलेका विभिन्न दार्शनिक मान्यताहरू, यो हिन्दू हुने, यो बौद्ध हुने, यो इसाई हुने, यो जैन हुने, यी सबै धर्म भन्ने शब्द चाहिँ यो पन्थहरू, पन्थ भनेको बाटो, एउटाले यो फिलोसफीमा लाग्यो, यो दर्शनमा लाग्यो, यो दर्शनमा, त्यो एउटा सांस्कृतिक साम्प्रदायिक बाटोलाई पनि धर्म भन्ने शब्द चाहिँ आएको छ। तर त्यति राम्रो चलन चाहिँ होइन त्यो धर्म शब्दको प्रयोग त्यसरी ल्याउने चाहिँ, तिनीहरूलाई साम्प्रदायिक पन्थहरू भन्नुपर्छ त्यो चाहिँ नि, तर हामी धर्मै भन्छौँ। खास धर्मको अर्थ चाहिँ यही नै हो, मनमा के धारण गरेका छ हामीले त्यो हाम्रो लेभलमा भयो भने अर्को समग्र यो भव भन्छौँ, सृष्टि भन्छौँ अथवा जे पनि एक्जिस्टेन्समा छ त्यसको चल्ने चलाउने चाहिँ कार्य कारण, कज इफेक्ट कज इफेक्ट भन्छ, त्यो नै त्यो सिलसिलालाई त्यो क्रमलाई नै धर्म भनिन्छ समग्र भन्दाखेरि त्यसलाई बुझ्ने नै हो। अनि बुद्धले सिकाउनु भएको नि त्यही नै प्रतीत्यसमुत्पादको नियम, चार आर्य सत्य, अष्टाङ्गिक मार्ग लिएर त्यसलाई बुझेपछि अनि हामीले के गर्छौँ त, यो अकुशलहरू छोड्छौँ, मनमा हमेसा शुद्ध भावहरू ल्याउन सुरु गर्छौँ, किनभने त्यसले शान्ति ल्याउँदो रहेछ। अघि उदाहरण भने नि, रिसाउनलाई के गर्नुपर्छ त, विशेष गरी रगत उम्लिनु पर्यो, क्रन्च गर्नुपर्छ, भित्रदेखि सबै टेन्सन आउँछ नि त होइन। र त्यो क्रोनिक बार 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 नराम्रो सोच्दै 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 जाँदाखेरि त हाम्रो यो भित्रको शारीरिक र केमिकल रियाक्सन हुन्छ नि, त्यो क्रन्च नै भइरहेको छ, tight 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 tension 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 हुँदा हुँदै भित्र प्रेसर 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 बन्दा बन्दै अनि त्यसलाई डिप्रेसन भन्ने शब्द त्यहाँबाट आएको हुन्छ। तीव्र तनाव हुँदै जाने रोगको, मनोरोगको कारण पनि त्यही हो, अकुशलता मनमा, अधर्म भन्ने शब्द। भनेपछि आफूलाई सुख ल्याउनु छ भने पनि मनमा कुशलता ल्याउनु पर्दो रहेछ, हामी आफू धार्मिक बन्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। धार्मिक भनेर फेरि त्यही म चाहिँ बिहान पनि पूजा गर्छु, घन्टी बजाउँछु, बेलुका पनि पूजा गर्छु, घन्टी चढाउँ बजाउँछु, भेटी चढाउँछु भन्नेमा होइन। मनमा कुशलता आएको छ कि छैन, असल चित्त आएको छ कि छैन हरेक क्षण, त्यसमा हेरेर अनि हामी धार्मिक बन्ने भने चाहिँ कुशलता लिएर आउने। भित्र अकुशलता आइरहेछ, रिस उठिरहेको छ, अर्काको जेलसी फिल भइरहेछ भनेपछि त्यसले चाहिँ भित्र दबाब दिइराख्ने रहेछ, टेन्सन गराइराख्ने रहेछ, दुःख दिइराख्ने रहेछ भनेपछि त्यसलाई निकाल्ने काम चित्त विशुद्धि भन्ने बुद्धको चाहिँ त्यसको लागि। अनि ध्यान, अहिलेको आनापान अनि विपश्यना गर्ने ध्यानले चाहिँ त्यसलाई हेर्दै हेर्दै, आफ्नो मनलाई हेर्दै हेर्दै खराबहरू निकाल्दै जाने अनि राम्रोहरू छ भने राख्ने, त्यसलाई थप्दै जाने, त्यो नै भइन्छ हाम्रो धार्मिक त्यो अभ्यास गऱ्यो भने चाहिँ। धर्मलाई यतिमै सामान्य अर्थमा यतिमै बुझ्न सक्यो भने पनि हाम्रो धेरै कल्याण हुन्छ, सबैको कल्याण हुन्छ, सबैको मङ्गल होस्, सबैको कल्याण होस्।
साधु साधु साधु।